भाइ ख्याल नगरेको
यति राति चाहिँ मैले भ्लग सुट गर्दैछु because unplanned हामी जाँदैछौँ।
It's surprise, don't say where we are going. हामी कहाँ जाँदैछौँ हामी भन्छौँ।
हामी कहाँ जाँदैछौँ हामी भन्छौँ। सो सामान चाहिँ यहाँ प्याक भइसक्यो। यति राति राति हिँड्दैछौँ, बाहिर पुरै राति भइसकेको छ। एन्ड बाई the way आनी चाहिँ गइसक्नु भएको छ अगाडि, यानि कि गोल पार्क। सो अब हामी यहाँदेखि पहिला गोल पार्क जाने, अनि त्यहाँबाट को को छन् हामीसँग जाँदै र हामी कहाँ जाँदैछौँ र किन जाँदैछौँ यहाँले ब्लगमा अगाडि अगाडि थाहा पाउनुहुन्छ है त। ए सिधै गोल पार्क जाने भनेको, तर हामी पुग्नुभन्दा पहिला सबै हिँडिसकेका रहेछन्। So that's why we are here. देख्दै हुनुहुन्छ मेरो पछाडि गाइस, हामी यस्तो ठाउँमा आएको छौँ। र बाई the way यो के ठाउँ हो भनेपछि अहिले एकछिन भन्छु। बेबु हाई, मलाई धोका दिएर सबभन्दा पहिला आएको मान्छे यिनी हुन्। हाई बडी, से हाई। आनी यहाँ चाहिँ एन्जल, यहाँ चाहिँ एन्जल, लिजा, रबिन, हाले छोरी आनी हुनुहुन्छ त्यहाँ। अनि मेरो अरू टोलीहरू सबै छन् यता यता। अब डिस्कस चल्दैछ के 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 खाना मगाउने भनेर। एन्ड बाई the way हामी कस्तो भयो भन्दा आधा घन्टाभित्र है, कल जुन मैले त्यहाँ ओपन गराएको थिएँ नि भ्लग, त्योभन्दा ठ्याक्कै आधा घन्टा अगाडि फोन गरेको थिएँ कि ल यस्तो यस्तो प्लान भयो, ल सबैजना जाने है, ल छिटो छिटो रेडी हुनु, सामान प्याक गर्नु भनेर भनेको भएर 30 मिनटमा हामीले सबै सामान प्याक गरेर अनि त्यहाँबाट हामीले योभन्दा अगाडिको ब्लगमा देख्नु भएको थियो नि त, मैले जाडोको लुगाहरू धन्न निकालिसकेको थिएँ त्यतिखेर है। सो फटाफट टिपेँ अनि आनीलाई रेडी गरिदिएको, लिन आएर आनीलाई लिएर गोलपार्क जान्छौँ भनेको मान्छे सिधै यहाँ आए। By the way we are in Jumsa है। लास्ट टाइम पनि हामी आएको थियौँ, यहाँलाई थाहा छ। स्टिल चाहिँ मैले ल्वाङ चबाउँदैछु, ल्वाङ because खोकी लागिरहेको छ मलाई, त्यही भएर।
होइन, साँच्ची खान्न भात।
अनि यहाँ आनी मस्त रमाइलो गर्दै हुनुहुन्छ।
नै।
सागर छन् यहाँ, हाई सागर।
चाउचाउ साधेको भए हुन्छ।
चाउमिन अहिले यतिखेर चाउमिन,
ए चाउचाउ साथीको दिपेश। चाउचाउ नै, पिनट पिनट पिनट।
यतिखेर चाउमिन रे।
पिनट साधेको भए हुन्छ।
हाई विवेक, हेलो आकाश।
दाँत छ र हेलो।
अझै अरू चाहिँ आउन बाँकी छ, अरू चाहिँ आयो भने भन्छु को को आयो भनेर।
दाँत पार्ने
अब हामी चाहिँ यहाँ फायर वकनिर आयौँ। हामी लास्ट टाइम सबैभन्दा सुरुमा, आउँदाखेरि नि यहीँ बसेका थियौँ कि, त्यसपछि बल्ल सेकेन्ड टाइम आउँदा माथि बसेको थियौँ है।
एउटा एउटा हो सबै, एक जोडी मात्रै। साथीले त्यही भन्दा त्यहाँ धेरै
अनि बल्ल योपालि थर्ड टाइम आउँदा फेरि हामी यहीँ नै बस्यौँ, किनभने यहाँनिर टक्क यसरी आगो ताप्न पाइन्छ।
झुम्सा 0711।
त्यसमाथि अब छोरो नै आउँदैछ नि त। सो अब बाबुलाई यहाँ सुताएर एकैचोटि यहीँ रमाइलो गर्दाखेरि सुनिन्छ, थाहा हुन्छ भनेर हामीले चाहिँ फेरिदेखि यही नै लिग्यौँ। आनीको फेभरेट पपकर्न आयो।
रुम 2 भनेर छ, झुम्साको J capital 0711, Jhumsa 0711।
दिनु भयो।
ल छिटो राम्रोसँग बस न बेबी,
चल्छ क्या अहिले एकछिनमा त्यो ढुङ्गा उ भयो।
अलिक ध्यान दिएर है।
ए आयो ल ल ल।
पपकर्न, फेभरेट पपकर्न खाँदै हुनुहुन्छ यहाँ आफ्नो मस्त। ल यो हामी तर
एक बाइट खायो मैले।
अहिले चाउचाउ साधेको खाँदैछौँ हामीले। चियर्स गाइस।
म त माथि
पिरो त छैन।
दिदी आयो।
आयो आयो होला त तिमीहरू पनि। चियर्स।
कतै थियो मेरो बुढी माथि हो क्या अगाडिमा?
होइन अरू टोलीहरू आयो हाम्रो, अब उहाँ आउँदैछन्, तल झर्दैछन् गाइस। बेबी पहिला भन्नु न हजुरलाई कस्तो लाग्यो यहाँ आएर?
राम्रो।
ए राम्रै बोल्ने फुर्सद पाएको छैन आनीले। ओ भाइ आउँदैछ, आनीको भाइ उ त्यहाँबाट हो, यहाँबाट आउँदैछ आनीको भाइ, सानो मामु, रेणु अनि आर्सिया अनि रमेश बाबु सबैजना भएर आउँदैछन्। अब बाँकी रहेको हाम्रो टोलीहरू रातो भयो। यति बेला यहाँ फ्रेन्च फ्राई चल्दैछ केटाकेटीको, अनि त्यता अब ठुलो बडाको आफ्नै चल्दैछ।
तातो भएर बहिनीलाई त। तातो भयो अरे।
अनि यहाँ हाम्रो पनि फ्रेन्च फ्राई आगो ताप्दै मस्त खाँदैछौँ। अनि अहिले योपालि यो रिजोर्टको धेरै इम्प्रुभमेन्ट भएको रहेछ। हामी धेरै चाहिँ कस्तो राम्रो राम्रो बनाएको कि यहाँनिर फोटो सेसनको लागि पनि, बसेर टक्क गर्नको लागि पनि है।
ठिक छ।
जुन भोलिको भ्लगमा देखाउँछ, आज यतिखेर देखिन्न रातिमा। आयो रमाइलो गर्ने। तातो तातो कस्तो मिठो भएको है यो त।
यसो चोपेर खाइसकिन्छ खाना। आनु।
गाइस सरी गाइस, छोडेर आएँ त्यसको लागि।
हेलो।
हेलो रमेश बाबु, हाई आर्सिया, हाई। ए सानो मामु, यो छोरो आइसक्यो सब गाइजहरू। ल नाच नाच।
आउन आनी आऊ।
यहाँ टाउकोमा सिप परेर मैले यो बाने, अनि उहाँ आनीहरू नाचेको नाचै नाचेको नाचै मैयाहरू। यति बेला आयो हाम्रो पनिर और मसरुम चिल्ली। अब खाना पाक्न चाहिँ टाइम लाग्छ अरे, त्यही भएर यो खाने फटाफट।
सुने भाइ ख्याल नगरेको। यस्तो हो।
आइदिएको हेर्नु।
3 4 5 6।
तल समाइसकेछ कि
अब यहाँ पापा छोरीको गीत गाउने हुँदैछ कार्यक्रम गाइस। टक्क फायर वकमा यहाँ गीत गाउने रे।
वाइफाई काटिदिनु।
ल ल ल पापा छोरीको सिङ्गिङ।
डाटा खोल्नु कि वाइफाई हटाउनु? वाइफाईले धोका दिन्छ।
अनि
वाइफाई हटाउनु, डाटा खोल्नु, बिन्दास। कसलाई फोन हान्नु भयो?
तेरो स्टोरीमा हाल्के दिपेश अनि सरलाई गरेर ट्याग गरेर। तेरोमा त आजकल थुप्रै आउँछ त पेजमा।
आजकल आउँछ नि होइन, पहिला आउँथेन, आजकल
मैले पहिला पेजै बनाएको थिएन, 6 महिना भयो पेज बनाएको, अहिले बल्ल अनि भर्खर भर्खर।
के भनेको के रे? ल हामी कहाँ आउँदैछौँ ल भन्नुहोस् त ल।
त्यहाँ हाम्रो केक रेडी हुँदैछ गाइस। स्पेसली हामी आज तिनाउ गार्डन रिजोर्ट आउनुको मेन रिजन चाहिँ त्यो पनि इमर्जेन्सीमा त्यो हो। बाई the way विवेकको चाहिँ खासमा फेयरवेल गर्न लाग्छ because विवेक चाहिँ जाँदैछ युके। सो एन्ड त्यसै र त्यही ओकेजनमा चाहिँ एन्जलको बर्थडे भोलि, त्यो खास 12 बजी काट्ने भनेको केक, तर नानीलाई निन्द्रा लागिसक्यो कि त्यही भएर त्यहाँ केक अरेन्ज गर्दैछ।
के के गर्दै रहेछन् ल। ओहो ल आनुको के हो एक रे यो चाहिँ ए सरी बेस्ट विशेष विवेक भाइ। अनि यहाँ चाहिँ happy birthday Angel, Angel happy birthday. ल congratulation Vivek.
Thank you.
ल धेरै धेरै बधाई छ ल। Day to you, happy birthday to you, Angel. Happy birthday to you.
धन्यवाद धन्यवाद धन्यवाद।
यात्रा अब सेफ जर्नी लाइफ
ल एउटा एउटा काटो
तिम्रो यहाँ हो र तिमी यो खान्छौ? कुन वाला? यो वाला?
युकेको दाइत्व हामीलाई के को डर छ होइन? किन हो र यस्तो युके जान
ओ
आर्सिया आर्सिया यति एक बाइट एक बाइट आर्सिया।
खाउन एक बाइट
अनि किन नि यता फेरि यस्तो छुट्टै आएर बस्दिने?
Because of my condition.
ल विवेक, ल विवेक।
झुकेको को यस्तो है
ल युके यात्राको धेरै धेरै शुभकामना।
एकदमै धेरै
Happy birthday, thank you.
Happy birthday to you.
सम्बन्ध एकदम प्रगाढ बन्दै जाओस्।
बन्दै जाओस् बन्दै जाओस्। खै बाबुलाई खुलाउँ त।
फेरि त खाने केक पुरै दलेर भ्याइदिएर यो दुइटाको फेसमा। लयर लयर आमा यिनीहरू के के केक भएको। ओ my God गाइसहरू।
ए दुईजनाले फोटो खिच यत्तिकै।
अँ के यत्तिकै उभि त म फोटो दिन्छु एउटा। हामी सबको खानपिन हुँदैछ अब यहाँ। खाने हो त्यहाँ बाबुसँग गएर बस्नुपर्छ। अब बाबुसँग खाने अरे, हामी चाहिँ यहाँ खाना लाग्छौँ।